कहिले चुकेका छैनौँ। हामीलाई कुनै कुराको डर छैन, कुनै कुराको नयाँ कुराको रहर पनि छैन। रहर छ भने यो मुलुक परिवर्तन गरेर नेपाली जनताको जीवन परिवर्तन गर्ने रहर मात्र छ। त्यसैले हामी लड्न सक्छौँ, हामी बढ्न सक्छौँ, हामीलाई तपाईँहरूको साथ चाहिन्छ। हामी मुलुक परिवर्तन गरेरै छाड्छौँ, नेपाली जनताको जीवन परिवर्तन गरेरै छाड्छौँ र यो मुलुकलाई दोहन गर्ने कुनै पनि क्षेत्रमा बसेर दोहन गर्ने जोसुकै होस् तिनीहरूलाई कानुनको दायरामा ल्याउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। म यति भन्दै म कुनै लोभ लाभ र प्रभावमा परेर काम गर्दिनँ। म नागरिकलाई धोका दिने काम र यो मुलुकलाई धोका दिने काम कहिले जीवनमा गर्दिनँ। तर त्यति भनेर मात्रै पुग्दैन रहेछ, धोका नदिएर मात्रै पुग्दैन रहेछ। धोका नदिनुको साथै काम गरेर पनि देखाउनु पर्ने आवश्यकता र अपरिहार्यता आजको दिनमा छ। त्यसैले गर्दाखेरि यो जिम्मेवारी पुरा गर्ने कुरामा आज मबाट जे प्रयत्न र प्रयास हुन्छ यहाँहरूको साथ सहयोग सदैव चाहिन्छ। जसरी यहाँहरूले मलाई विजयी गराउन यहाँहरूको साथ सहयोग चाहियो, यहाँहरूको मत चाहियो, त्यसै गरी भोलि जिल्लामा नागरिकहरूको सपना पुरा गर्ने कुरामा यहाँहरूको साथ सहयोग त्यत्तिकै जरुरी हुन्छ। त्यो कुरा यहाँहरूले बुझिदिन म अनुरोध गर्दछु। अब हामी तल बसेर हामीले यो उम्मेदवारलाई जिताएका हौँ, सम्पूर्ण जिम्मेवारी उनैको हो भनेर भनिरहने दिन छैन। मुलुक निर्माणमा हरेक नागरिकको आफ्नो ठाउँबाट भूमिका रहन्छ। मुलुक बनाउने कुरा, जिल्ला बनाउने कुरा, व्यक्ति र विकृति विरुद्ध लड्ने कुरामा हामीहरूको सामूहिक प्रयत्न र प्रयासबाट मात्रै ठिक ढङ्गको उपलब्धि प्राप्त हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। हामी काहीँ पनि छुट्यौँ, टुट्यौँ, फुट्यौँ र फेरि हिजोकै कार्यशैलीमा, हिजोकै राजनीतिक पार्टीहरूका जस्तो कार्यशैलीमा गयौँ भने हामीलाई जनताले 5 वर्षभन्दा बढी फेरि टिक्न दिँदैनन्। यो कुरा पनि हामीले भुल्नु हुँदैन। जिल्लामा हाम्रा साङ्गठनिक हिसाबले धेरै कामहरू गर्नु छ। आज हामी निर्वाचनको समीक्षा गरिरहँदाखेरि हाम्रो विजयको उत्सवसँगै मनाइरहँदाखेरि यो विजय एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको मात्र विजय होइन, हामीहरूको अत्यन्त ठुलो मेहनत, परिश्रम र हामीहरूले प्रदान गरेको मतको विजय हो भन्ने कुरा सबैले अनुभूत गर्न पनि म हार्दिक अनुरोध गर्दछु।